हेलो साथीहरू, चाहिँ यहाँ हेर्नु है, अरिगाल चाहिँ यसरी बसेर चाहिँ ढोकामा बसेर चाहिँ मौरीलाई ठुलोभन्दा ठुलो क्षति बनाउने सम्भावना मैले देखिसकेपछि यो भिडियो चाहिँ बनाऊँ भनेर मैले त्यो उद्देश्यले यो भिडियो बनाइरहेको छु। म चाहिँ अहिले मौरीको प्रत्यक्ष घारमा यहाँ हेर्नुहोस्, यो मौरी पस्ने खोपो हो, मौरी पस्ने दुलो हो, डुँड हो। त्यो डुँडमा चाहिँ मौरीमा आएर चाहिँ तिनीहरू त्यसरी चाहिँ बस्दो रहेछ साथीहरू। मौरीको आवजात बेसरी छ, तर घारको नजिकै आएर यसरी अरिगाल बसिसकेपछि चाहिँ मौरीहरू तर्सिने, बस्न गाह्रो हुने लगायतका विभिन्न कार्यहरू हुँदो रहेछ। त्यही भएर चाहिँ अरिगाल चाहिँ देख्नुभयो भने त्यसलाई तत्कालै हटाउने प्रयास गर्नु है साथीहरू। यहाँ हेर्नु है, यी तर्सिएर हेर्नु न, तर्सिएर हिँड्दा रहेछन् है। यहाँ हेर्नु है, ए यसरी उड्दै झर्दै उड्दै झर्दै गर्दो रहेछ है साथीहरू। यहाँ हेर्नु है, मौरी चाहिँ यसरी आएर चाहिँ उसले खाने सम्भावना चाहिँ हामीले सबैभन्दा बढी। ल हेर्नु यहाँ अरिगालले हेर्नु है क्षति बनाएको, यहाँ हेर्नु है, यसरी आएर चाहिँ मौरीले खाने सम्भावना चाहिँ हामीले सबैभन्दा बढी देखिसकेपछि त्यो घारमा चाहिँ हामी अब के गर्ने त भन्ने उद्देश्यले हामी धेरै नै चिन्तित भइसकेका छौँ। यहाँ हेर्नु है, यहाँ हेर्नु भित्र मौरी पसेर चाहिँ यसरी पस्दो रहेछ। अरिगाल चाहिँ डुनमा चाहिँ यसरी पसेर चाहिँ क्षति बनाउँदो रहेछ साथीहरू। देख्न सक्नुहुन्छ हजुरहरूले। मौरीहरू तर्सेका हेर्नु, तर्सेका आमा बाहिरबाट आएका मौरीहरू तर्सिएर उनीहरू चाहिँ असाध्यै धेरै भित्र पस्नलाई पनि गाह्रो मान्दो रहेछन्। ढोकामै गएर बस्दो रहेछ। हेर्नु है, ठ्याक्कै मौरी चाहिँ भित्र पस्ने ठाउँमा नै गएर चाहिँ यसरी चाहिँ बस्दो रहेछ। हेर्नु है, यहाँ हेर्नु है, यस्तो घारमा चाहिँ यसरी अरिगाल आएर चाहिँ बस्दो रहेछ। अब यसलाई हटाउनलाई चाहिँ हामीले विभिन्न भिडियोहरू पनि बनायौँ, तर अझ पनि यिनीहरू आएर बस्ने सम्भावना रहन्छ। विभिन्न ठाउँहरूमा विभिन्न ठाउँमा क्षति बनाउने लगायतका कार्यहरू चाहिँ यिनीहरूले गर्ने सम्भावना रहेकोले गर्दा हामीले यिनीहरूलाई चाहिँ हटाउने कसरी त भन्ने सन्दर्भमा हामी चाहिँ भिडियो प्रस्तुत गरिरहेका छौँ साथीहरू। हेर्नुहोस् है, भर्खरै अरिगाल भागेको छ। यो घारबाट चाहिँ अरिगाल भागेर चाहिँ अहिले भर्खरै बाहिर कतै गइसकेको छ। हामीले ठ्याक्कै त्यसलाई देख्न पाएनौँ, त्यो भागिसकेको छ, हामीले लखटिसकेका छौँ त्यसलाई। र यो घार चाहिँ ठुलो क्षति बनाउन सक्ने सम्भावना देखेका कारणले गर्दा हामीले त्यो घारबाट पनि हामीले लखटेर चाहिँ हामी अलिकति चिन्तित छौँ है साथीहरू। यो घारलाई क्षति बनाउँछ भन्ने कुराहरू हुनसक्छ, त्यो विषयले गर्दा हामी चाहिँ असाध्यै नै चिन्तित छौँ। मौरीहरू चाहिँ आउने जाने क्रममा यसरी नै बाटोमै ढोकामा बसिँदो रहेछ क्या, ढोकामा, अन्त होइन क्या, ढोकामा बस्दिने र तिनीहरूलाई चाहिँ ठुलोभन्दा ठुलो क्षति बनाउने सम्भावना चाहिँ देखिएको कारणले गर्दा हामी चाहिँ मौरीबाट चाहिँ हुनसक्ने क्षति, मौरीबाट हुनसक्ने हानि नोक्सानीबाट चाहिँ असाध्यै पीडित छौँ है साथीहरू, एकदमै पीडित भएका छौँ। र यसरी हेर्नु न, मौरीलाई चाहिँ कहाँ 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 आएर चाहिँ ठुलोभन्दा ठुलो क्षति बनाएर चाहिँ खाँदो रहेछ साथीहरू। देख्नुभयो हजुरहरूले, भर्खरै मैले भिडियो देखाइसकेको छु, हजुरहरूलाई देखाइसकेको छु मैले। घार ठ्याक्कै यही हो साथीहरू, यही घारमा चाहिँ त्यसले सत्यनाश बनाएर खाएको थियो साथीहरू। त्यही भएर हजुरलाई मैले भन्दैछु, तपाईँले चाहिँ अलिकति जतन गरेर राख्नुहोस् है मौरी। मौरीको ठ्याक्कै ढोकामै आएर बस्दो छ क्या त्यो, फेरि अन्त होइन कि ढोकामा त्यसको मौरी पस्ने यसरी प्वालभित्र आएर ठ्याक्क बस्दो रहेछ। यसरी ठ्याक्क प्वाल आएर पसेपछि त तिनीहरूलाई डर लाग्छ नि त, क्षति बनाउँछ भन्ने उनीहरूलाई ठुलो तनाव हुन्छ नि त। त्यही भएर उनीहरूलाई ठुलो क्षति बनाउन सक्ने सम्भावना चाहिँ हामीले जोगाउनका लागि चाहिँ हामीले आज जुन अरिगाल नै लखट्ने सूत्रहरू पनि हामीले भनिसकेका छौँ र त्यो आधारमा हामीले पनि गर्नुपर्छ। हेर्नुहोस् है, हामीले धेरै घारमा यसरी राखेका छौँ। यो ठ्याक्कै आउनुको कारण चाहिँ यहाँ नजिकै देख्नु पनि यो चाहिँ करेला हो है। करेलाको रुखमा चाहिँ सबभन्दा बढी मात्रामा आएर बस्ने सम्भावना रहेकोले गर्दा यहीँ करेला ठ्याक्कै यहीँ यहाँ मौरी भइसकेपछि त तिनीहरूलाई खान यति सजिलो हुँदो रहेछ नि, यति सजिलो हुँदो रहेछ। त्यो भएर चाहिँ हामीले चाहिँ आज त्यसलाई लखट्ने प्रयास पनि गरिसकेका छौँ। त्यो भागिसकेको छ, अहिले आएको छैन, तर यो दिउँसोको समयमा बढी आउँदो रहेछ है साथीहरू। तपाईँले पनि ख्याल गर्नु है। यहाँ टन्नै इस्कुसहरू छ नि त, यी इस्कुसहरू लगाउनु हुने थिएन। अब हामीले जब यो हामीले धेरै अध्ययनहरू गऱ्यौँ, धेरै थाहा भइसकेपछि अब यो घारबाट लगाउँछौँ। यहाँ घारलाई हामी पर सार्ने पनि तयारी गरिसकेका छौँ। त्यही भएर अब हामी चाहिँ यो घारलाई अलिकति पर सार्न चाहन्छौँ, धेरै टाढा सार्न चाहन्छौँ। त्यही भएर चाहिँ हामी अब त्यही भएर हामीले यसरी रुइरहनु पनि परेन, अरिगालले खान्छ भनेर क्षति हुन्छ भनेर पनि हामीले तनाव लिएर बस्नुपर्ने आवश्यक पनि नरहन सक्छ भन्दै हामी भन्न चाहन्छौँ। र सबै साथीहरूले चाहिँ यही ढङ्गबाट चाहिँ अवश्य पनि काम गर्नुहोला। 100% तपाईँको घारमा मौरीहरू चाहिँ के हुन्छ त रहन्छ र मौरीलाई चाहिँ क्षति बनाउन सक्दैन। र हामीले यही ढङ्गबाट हामीले मौरीबाट चाहिँ जोगिने उपायहरू यही ढङ्गबाट हामीले यही तरिकाबाट हामीले जोगिन सक्छौँ भन्न चाहन्छु। र अब अन्त्यमा साथीहरू सबैलाई यो भिडियो कस्तो लागिरहेको छ, हामीले बनाएका भिडियोहरू पनि वाच गरिरहनु भएको छ, अझ राम्रोसँग वाच गरिदिनु, सुरुदेखि अन्तिमसम्म हेर्ने पनि प्रयास गरिदिनु ल, जसले गर्दा हामीलाई अलिकति थप सपोर्ट र माया पनि हुनेछ भन्न चाहन्छौँ। र यो घारमा चाहिँ अब अरिगाल आउँछ जस्तो मलाई लाग्दैन साथीहरू, धेरैवटा अरिगाल आइसक्यो नि त, धेरै अरिगाल बारुला लगायतका कुराहरूले पनि क्षति बनाएर मौरीको सत्यनाश बनाएको तपाईँहरूलाई पनि थाहा छ। मलसापले पनि सत्यनाश बनाउँछ, जेले पनि सत्यनाश बनाउन सक्छ। त्यो भएर अलिकति होसियार चाहिँ हुनुपर्छ है। हेर्नुहोस् यसरी यसरी तर्केर बस्दा चाहिँ एकदम डराएर है साथीहरू, है मौरी असाध्यै डराउने है, के गर्नु, उनीहरूको पनि ज्यान हो, डराउनु परिहाल्छ होला, त्यही भएर डराइरहेका छन् साथीहरू। भन्दै हामी यो भिडियोबाट बिदा हुन चाहन्छौँ। सम्पूर्णलाई नमस्ते, नमस्ते।